This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
भुसालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म अप्सरा गौतम। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट।
करिब 1 खर्ब 52 अर्ब 16 करोड रुपियाँका 46वटा परियोजना बनाउने समझदारीमा हस्ताक्षर गर्दै कोशी प्रदेश लगानी सम्मेलन सम्पन्न भएको छ। कोशी प्रदेश सरकारले विराटनगरमा आयोजना गरेको दुई दिने लगानी सम्मेलनमा सबैभन्दा बढी उद्योगतर्फ 12वटा, त्यसपछि पर्यटनमा 10वटा, पूर्वाधारमा 9वटा र कृषितर्फ 8वटा परियोजनामा समझदारी भएको हो। मुख्यमन्त्री हिक्मत कुमार कार्की सहितका विभिन्न राजनीतिक दलका नेताहरूको उपस्थितिमा प्रदेश लगानी प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक डाक्टर सरोज कोइराला र सम्बन्धित पक्षले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको थियो। समझदारी पत्र हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमन भण्डारीले चालु आर्थिक वर्षभित्रै समझदारी भएका परियोजनाहरूको वित्तीय, कानूनी, प्रशासनिक र प्राविधिक पक्षबारे छलफल गरी परियोजना अगाडि बढाउने जानकारी दिनुभयो। उहाँले कोशी प्रदेश सरकारले परियोजनाहरूको जिम्मेवारी र दायित्व लिने गरी सबै कार्यमा सहकार्य र सहयोग गर्ने तथा समयमा परियोजना सम्पन्न गराउन कानूनी झन्झट हटाउन आवश्यक संशोधन गर्न पनि तयार रहेको बताउनुभयो।
अब हामी तत्कालै 46वटा परियोजनाहरूको भौतिक, कानुनी, प्रशासनिक र प्राविधिक चारैवटा पक्षको एनालाइसिस, विश्लेषण हामी तत्कालै यही हप्ताबाट हामी सुरु गर्छौँ र त्यसलाई हरेक परियोजनाको हामी परियोजना विश्लेषण गरेर कानुनी ढङ्गले कसरी अगाडि बढाउने, प्रशासनिक व्यवस्थापन कसरी गर्ने, काहीँ अब हामीसँग टेक्निकल मेन पावर थप्नुपर्ने होला, काहीँ कानुनी मेन पावर थप्नुपर्ने होला, काहीँ प्रशासनिक जनशक्ति थप्नुपर्ने होला, त्यसको तयारी पनि हामी यही आर्थिक वर्षभित्रमा सम्पन्न गरेर हामी कानुनी ढङ्गले अगाडि बढाउने कुरालाई हाम्रो हिसाबले कानुन बनाउँछौँ। हामीले एउटा कुरा भनेका छौँ,
कोदोको रक्सी उत्पादन र बिक्री वितरणदेखि युरिया मल उत्पादन जस्ता परियोजनामा हस्ताक्षर गरिएको छ। यसैगरी पोर्टवे, केबल कार, इलेक्ट्रिकल सवारी साधन जस्ता उद्योग स्थापनाका लागि पनि लगानी सम्मेलनमा हस्ताक्षर गरिएको छ। प्रदेश सरकारले लगानी सम्मेलनमा करिब 1 खर्ब 73 अर्ब 49 करोड रुपियाँ बराबरको 71वटा परियोजनाहरू सोकेसिङमा राखेको थियो। सरकारले आफैले लगानी गरेको योजनाहरूमा बजेट अभाव हुँदा समयमा नै विकास निर्माणको कार्यले तीव्रता नपाइरहेका बेला भारत सरकारले बनाई दिन लागेको मोरङको कटहरी गाउँपालिकाको निर्माणाधीन रेलवे स्टेशनको निर्माण कार्य पनि सम्बन्धित निकायले चासो नलिँदा अधुरो बनेको छ। मोरङको कटहरी गाउँपालिका वडा नम्बर 2 र 3 मा निर्माण हुन लागेको स्टेशन एड र आइसिपीदेखि कटहरीसम्म रेलवे ट्र्याक ओछ्याउने कार्य अझै सुरु हुन सकेको छैन। 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी आर्थिक वर्ष 2067-68मा बिहारको बथनाहादेखि मोरङको कटहरीसम्म करिब 18.5 किलोमिटर लम्बाइको रेलवे परियोजना सुरु गरिएको थियो। रेलवे परियोजनाका लागि नेपाल सरकारले जग्गा उपलब्ध गराउनु पर्ने र भारत सरकारको करिब 238 करोड भारतीय रुपियाँ सहयोगमा परियोजना सम्पन्न गर्ने तयारी रहेको थियो। तर कटहरी गाउँपालिकाको करिब 6 बिघा जग्गाको मुआवजा विवादका कारण निर्माणमा ढिलाइ भइरहेकोमा सर्वोच्च अदालतले रिट खारेज गरे पनि निर्माणको प्रक्रिया पुनः सुरु हुन सकेको छैन। कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीले भारतीय पक्षलाई नेपालको रेलवे विभागले पत्र नपठाएकै कारण निर्माण कार्य अझै सुरु हुन नसकेको जानकारी दिनुभयो।
टुङ्ग्याउनु पर्यो के होइन भने या त डिसमिस गरिदिनु पर्यो। अब डिसमिस गर्दा 119 बिघा जग्गामा त अब बाँकीमा 2, 4, 5 बिघा जुन बाँकी थियो नि त्यो जग्गाको पनि मुआब्जा सबै प्रेम भट्टराई सिडिओ साहब हुँदाखेरि कृषि विकास बैङ्कको महेन्द्र चोकको शाखाको खातामा सबैको खातामा पैसा हालिदिएको छ। अब कुनै समस्या छैन, तर एउटा चिठीको कारणले अहिले इरकन इन्टरनेसनलले काम गर्न सकेका छैन।
सर्वोच्चले रिट खारेज गरेसँगै विवाद टुङ्गिएको र मुआब्जा नलिएकै जग्गा धनीहरूको खातामा जिल्ला प्रशासन कार्यालय मोरङले पैसा समेत जम्मा गरिसकेको छ। भारतीय कम्पनी इरकोनले नयाँ ठेक्का लगाउनु पर्ने बेलामा रेलवे विभागले पत्र पठाउन आनाकानी गर्दा नयाँ ठेकेदार आउन नसकेको बताएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बथनादेखि आइसिपीसम्म रेलवे उद्घाटन समेत गरिसकेको बेला आइसिपीदेखि कटहरीसम्म रेलवे ट्र्याक र कटहरीमा स्टेशन यार्ड बनाउन मात्र बाँकी रहेको छ।
साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा नयाँ युग निर्माणको।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life. हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको हेलो सनफ्लावर ओइल हेलो। तार्ने भुट्ने छ छान्ने झ झ झ झन्ने हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
रिजालको पाइप लिक प्रुफ अनि बलियो।
Okay cut.
रिजालको pipe leak proof अनि साँच्चीकै बलियो।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
ल पख पख, म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
निजी मेडिकल कलेज र आवासीय चिकित्सकहरूको विवाद समाधान उन्मुख भइरहँदा आठौं तह सरहको सुविधाबारे अझै असन्तुष्टि कायमै छ। निजी मेडिकल कलेजहरूले आठौं तह सरह भन्दा पनि चिकित्सा शिक्षा आयोगले तोके अनुसार 48,700 रुपैयाँ दिन तयार भएका छन्। पीजी पढिरहेका आवासीय चिकित्सकहरू जागिर खान भन्दा पनि पढ्न आएकाले सुविधा खोज्न नहुने निजी मेडिकल कलेज सञ्चालकहरूको भनाइ छ। निजी मेडिकल कलेज सञ्चालन गर्नै नसक्ने अवस्थामा पुगेका कारण पर्याप्त सुविधा दिन नसकेको उनीहरूको भनाइ छ। चिकित्सा शिक्षा आयोगले योग्यता र क्षमता पुगेका मेडिकल कलेजहरूको एमबीबीएस को सिट संख्या वृद्धि गरिदिए पीजी पढ्ने आवासीय चिकित्सकहरूलाई सुविधा दिन सजिलो हुने निजी मेडिकल कलेज सञ्चालकहरूले बताएका छन्। त्यसमा पनि 560 जना मात्र विदेशी विद्यार्थीहरू भर्ना गर्न सकिने प्रावधानलाई अझै बढाउन सकिए करोडौं रुपियाँ राज्यलाई राजस्व आउने मात्र होइन, पर्यटन प्रवर्धन र मेडिकल शिक्षामा पनि सहयोग पुग्ने उनीहरूको ठम्याइ छ। आवासीय चिकित्सकहरूको विवाद, मेडिकल कलेजहरूको स्थिति, कलेजमा सिट संख्या वृद्धिले राज्यलाई हुने फाइदा, नेपाललाई मेडिकल हब बनाउन राज्यले लिनुपर्ने नीति लगायतका विषयमा नेपाल मेडिकल तथा डेन्टल कलेज एसोसिएसनका केन्द्रीय अध्यक्ष डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीसँग कुराकानी गरेका छौँ। आवासीय चिकित्सकहरूलाई चिकित्सा शिक्षा आयोगले तोके अनुसार आठौं तह सरहको रकम दिन निजी मेडिकल कलेजहरूले किन आनाकानी गरिरहेको हो?
अहिलेको यो नि यो बिना मौसमको वर्षा जस्तै भयो। कुनै एङ्गलबाट पनि यो हुनु हुँदैन थियो, होइन? कुनै ठुलो कुरा पनि थिएन, साधारण कुरा थियो। तर के भन्दाखेरि कसै व्यक्तिहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ नि यो कुरालाई उठाएर चाहिँ नि सानो कुरालाई फुलाएर, भनौँ न, सानो चाहिँ नि बेलुनलाई फुलाएर हात्ती बनाइदिएको मात्रै हो, होइन? किन भन्दाखेरि जस्तो संस्था हामी चलाउँछौँ, पढाउने हामी हौँ, पढ्ने चाहिँ नि हाम्रो आवश्यक चिकित्सकहरू भनेको संवाद हामीभित्रै रहनु पर्थ्यो, हामीभित्रै आराम। आखिरमा अहिले पनि त्यो हामी बिचकै संवादबाट चाहिँ नि यो सल्भ भएको कुरा हो यो, होइन? यसमा राज्य पनि संवेदनशील छ, चिकित्सा शिक्षा आयोग पनि संवेदनशील छ, हामी पनि संवेदनशील छौँ, होइन? भनेपछि यत्रो धेरै निकाय हुँदाहुँदै यो बाहिर गएर थर्ड पार्टीलाई ल्याएर चाहिँ नि यो समस्याको समाधान गरायौँ भन्नु र क्रेडिट दिनु चाहिँ नि म त्यसको पक्षमा छैन, होइन? खैर जे भयो, सायद आवश्यकता थियो होला, अब भयो। अब भइसकेपछि अब सबै विद्यार्थीहरू या रेसिडेन्ट डाक्टर साहबहरू मोरलेस आफ्नो कलेजमा फर्किसक्नुभयो, कोही फर्किने प्रक्रियामा हुनुहुन्छ, होइन? मेरो विचारमा अब 2-4 दिनभित्रमा चाहिँ नि सुचारू रूपमा चाहिँ नि उहाँहरूले आफ्नो एडुकेसनलाई चाहिँ नि कन्टिन्यू गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
पीजी पढ्ने आवासीय चिकित्सकहरूलाई तपाईहरू 48,700 रुपियाँ दिन तयार हुनुहुन्छ, तर आठौं तह भन्न किन मानिरहनु भएको छैन?
यो यस्तो हो क्या त, के हुन्छ भन्दाखेरि यो सुरुदेखि नै जब 14औं 13औं 15औं बैठकमादेखि नै हामीले चाहिँ नि यो के हुन्छ भन्दाखेरि अब धेरैचोटि मैले रिपिट गरिसकेँ, यो चिकित्सा शिक्षा आयोगले भन्दा पनि युनिभर्सिटीले हामीलाई विद्यार्थी यो आवश्यक चिकित्सकहरू पिजीको भनौँ न हामीलाई पठाएको हुन्छ। पठाउँदाखेरि उसले हामीसँग कन्ट्र्याक्ट गरेर पठाएको छ होइन। कन्ट्र्याक्ट भनेको मतलब चाहिँ नि तपाईँहरूले यो कन्ट्र्याक्ट यहाँ छ, यो 23 लाख रुपियाँ तपाईँहरूले लिन पाउनुहुन्छ र महिनाको 20,000 का दरले तपाईँहरूले उहाँहरूलाई स्टाइपेन्ड दिनुपर्छ भनेर हामीलाई पठायो। पठाएर चाहिँ नि विद्यार्थीहरू चाहिँ नि त्यही अनुरूपमा चाहिँ नि प्रत्येक महिना 20,000 पाएर गर्ने हो। यो त लेनदेनको कुरा हो। अब यदि चाहिँ नि युनिभर्सिटीले हामीलाई चाहिँ नि भनेको भए अब उपरान्त तपाईँले 48,000 दिनुपर्छ भनिदिएको भए हामीले उनीहरूलाई क्वेसन गर्थ्यौँ, उनीहरू यो विद्यार्थीहरू त नयाँको लागि गर्ने कि पुरानोको लागि गर्ने, कन्फ्युजन त्यहाँ क्रिएट गरिदिए। कुनै पनि कुरा हुन्छ आज निर्णय भयो भने त्यो निर्णय भोलि आउने विद्यार्थीको लागि मात्रै लागु हुन्छ पिजीको। यहाँ के गर्दाखेरि यो धमिलो पानीमा माछा मारेर यो अहिले भएका दुई ब्याचलाई पनि दिनुपर्छ भनेर भनियो। यो रेसिडेन्ट डाक्टरले माग्नुभन्दा पनि कसैको निजी स्वार्थमा यो कुरालाई उछालियो अनि हामीले त्यसको विरोध गऱ्यौँ। हामी चाहिँ नि हाम्रो अभिन्न अङ्ग भनेको हाम्रो मास्टर भनेको चाहिँ नि युनिभर्सिटी हो। युनिभर्सिटीले त हामीलाई केही कुरा खबर गरेको छैन। भरे चिकित्सा शिक्षा आयोगले एकतर्फी निर्णय गरेर युनिभर्सिटीलाई पनि यो कुरा भनेको रहेन रहेछ, हामीलाई पनि भनेन, युनिभर्सिटी पनि भनेन। जबकि हाम्रो यहाँ कुनै रोलै छैन, न हामी बढाउन सक्छौँ न घटाउन सक्छौँ। सबै कुरा विद्यार्थी भर्ना गर्छ युनिभर्सिटीले, विद्यार्थीको फी तोक्छ युनिभर्सिटीले, स्टाइपेन्ड तोक्छ युनिभर्सिटीले, हाम्रो त कुनै रोलै छैन। अनि हामीले भन्यौँ हाम्रो फीको रिभ्यू नभइकन हाम्रो फी चाहिँ तपाईँले यथास्थितिमा राखिदिनु भयो अनि एकैचोटि 20,000का दरले पाइरहेको विद्यार्थीलाई तपाईँले 48,000 दिनुपर्छ भन्नुभयो। यहाँ प्रश्न के आउँछ आम जनताले भन्दाखेरि उहाँहरूले काम गर्नुहुन्छ, यो गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ। पहिलो कुरा सबैले बुझ्ने उहाँहरू हाम्रो जागिर होइन, हामीले उहाँहरूलाई जागिर दिएको छैन, हामीलाई जागिरको आवश्यकता पनि छैन एक। दोस्रो कुरा जे कुरा पनि सल्लाहबाट मात्रै हुन्छ। तेस्रो कुरा हामीले के भनौँ, 48,000 अब आउने विद्यार्थीको हकमा हामीलाई कुनै आपत्ति नै छैन, किन राज्यले निर्णय गरिसक्यो। तर पुरानोको हकमा लागू हुनुहुँदैन, किन भन्दाखेरि मेरो फी नबढिकन उहाँहरूको फी बढ्नुहुन्न। अनि यसैमा विवाद भयो, धेरै बेरसम्म विवाद भयो। त्यसपछि अनि अन्ततगत अब सम्मानित प्रधानमन्त्री आफै चाहिँ नि एकदमै संवेदनशील भएर लाग्नुभयो, धेरै समय दिनुभयो हामीहरूलाई होइन। पूर्ण रूपमा हामीले यसलाई चाहिँ के थियो भन्दाखेरि हचुवाको भरमा समस्याको समाधान नगरौँ ताकि भोलि फेरि फर्केर यो समस्या नआओस्। किन भन्दाखेरि हेर्नु आज अब त हामी भन्न सक्छौँ, अहिले त हामीले भनौँ, हामीले त्यसपछि के गरौँ, अब यो सधैँ विवाद गर्नुभन्दा ओके फाइन, ल ल हुन्छ, हामीहरू हजुर तपाईँहरूलाई जो पढ्न आउनुहुन्छ उहाँलाई पनि दिन्छौँ, पढिराखेलाई पनि दिन्छौँ भन्यौँ। अनि त्यो धेरै बैठकहरू भए। बैठक भएपछि हामीले मेरो मनमा के छ, मलाई रहर छ कि छैन भन्ने कुरा आएन। रहर त मलाई अहिले पनि छैन, तर राज्यले के कुरा निर्णय गर्यो, राज्यले के कुरा आग्रह गर्यो भने होइन हामीले नाइ भन्नु भएन। हामीले भन्यौँ ठिक छ नि त, 10 वर्ष भयो हाम्रो फी चाहिने फीको एभल्युसन भएको छैन होइन, जस्तो 10 वर्ष अगाडि थियो फी त्यतिकै छ, सिट सङ्ख्या 10 वर्ष अगाडिदेखि एउटै छ। हामीसँगैका समकालीन भारतमा बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का 10 गुणा बढी सिट बढिसक्यो उनीहरूकोमा। हामीहरू चाहिँ के थियो, कुनै बेला हामी 150 जना विद्यार्थीलाई पढाउँथ्यौँ। अब एउटा आन्दोलन भयो गोविन्द केसीको, पछि चाहिने बिस्तारै सिटलाई घटाएर 100 बनाइदिए, ल ठिक छ, त्यति बेला त्यसको आवश्यकता थियो होला। अब त सबैजनाले आफ्नो इन्फ्रास्ट्रक्चर बनाइसके, स्रोत र साधन जुटाइसके, संस्था धरो बनाइसके, भनिसकेपछि अब हामीले भन्यौँ हाम्रो सिट बढ्नु अपरिहार्य छ। यदि सिट बढेनौँ भने जुन तपाईँले 20,000लाई बढाएर 48,000 बनाउनु भयो, 20,000लाई यसो हेर्दाखेरि त 20,000 त हो नि, त एउटा दुईवटा मात्रै विद्यार्थी भएको भए त केही समस्या थिएन। यहाँ त मेरो यो वर्ष मात्रै 100 जना छन्, 100 जनालाई 48,000को दिँदाखेरि त यहाँ दसौँ करोडको डिफ्रेन्स आउँछ। अनि कसलाई बुझाउने यो कुरा? विद्यार्थी भन्ने हामीलाई 48,000 चाहियो, हामीले भन्ने कहाँबाट ल्याएर तिमीलाई दिने? अनि यसको सुनिश्चितता गर्नु पर्यो भनेर हामीले राज्यलाई बार बार आग्रह गऱ्यौँ होइन त। बार बार आग्रह गरिसकेपछि सम्मानित प्रधानमन्त्रीले एउटा कमिटी बनाइदिनु भयो। त्यो कमिटीमा 11 जना मेम्बरहरू हुनुहुन्थ्यो।
अनि सबैजनाले मेहनत गरेर अब उपरान्त तपाईसँग इन्फ्रास्ट्रक्चर छ, तपाईसँग क्यापासिटी छ, तपाईसँग फ्याकल्टी छ, तपाईसँग स्रोत र साधन छ भने तपाईँ त्यो एक्जाममा पास हुनुभयो भने तपाईँको सिट बढ्न सक्छ, फेल हुनुभयो भने घट्न पनि सक्छ। र फी पनि हामीले भन्यौँ वैज्ञानिक आधारमा, किन भन्दाखेरि चिकित्सा शिक्षा आयोगको कन्स्टिट्युसनमा नियममै लेखिएको छ प्रत्येक 2 वर्षमा शुल्क समायोजन हुनुपर्छ। शुल्क समायोजन के को आधारमा हुन्छ? नेपालमा जुन मुद्रास्फीति छ अथवा इन्फ्लेसन छ राष्ट्र ब्याङ्कको, त्यसैको आधारमा चाहिँ नि प्रत्येक 2 वर्षमा फी हुन्छ। किन भन्दा हेर्नु, महँगाइ चाहिँ एभ्रिडे बढ्ने, शिक्षकको स्यालेरी बढ्ने, स्टाफको स्यालेरी बढ्ने, सामानको दाम बढ्ने, अनि पढ्ने र पढाउनेमा चाहिँ त्यही प्राइसमा त सम्भव हुँदैन नि त। त्यो भनिसकेपछि अनि यो 11 जनाकोले अथक प्रयासपछि के निर्णय भयो भन्दाखेरि क्राइटेरिया मिट गर्यो भने अब हामीले 150सम्म सिटमा जान कुनै गाह्रो भएन। त्यो चाहिँ अन्डर ग्रेजुएट युजीको एमबिबिएसको। र फी पनि चाहिँ नि 2-2 वर्षमा चाहिने फी चाहिँ नि तपाईँको त्यसको लेखाजोखा हुन्छ, बढ्नु पऱ्यो बढ्छ, घट्नु पऱ्यो घट्छ, इन्फ्लेसनको आधारमा एभ्रिथिङ डिसाइड गर्ने हो, त्यसमा पनि कुनै विभेद रहेन, होइन। अनि यो भइसकेपछि हामीले भन्यौँ ठिक छ, पिजीको आजको दिनमा फी बढ्दैन भने कसरी त यी विद्यार्थीहरूलाई या यी आवासीय चिकित्सकहरूलाई हामीले स्टाइपेन्ड दिने भनिसकेपछि हामीले भन्यौँ ओके फाइन, त्यसो भए युजीबाट केही कुरा भयो भने हामीले म्यानेज गर्न सक्छौँ भनिसकेपछि त्यसपछि हामीले कुनै विरोध गरेनौँ, ओके फाइन भन्यौँ। हामीले जुन दिनदेखि राज्यले डिसाइड गर्यो त्यही दिनदेखि हामीले भन्यौँ कि हामीहरू दिनलाई रेडी छौँ।
आठौं तहको विवाद सिद्धियो कि अझै बाँकी छ? अनि आवासीय चिकित्सकहरूको सुविधा वृद्धि गर्दा किन मेडिकल कलेजको सिट संख्या बढाउन बार्गेनिङ गर्नुभएको हो?
हामी नेपालीहरूको बुद्धि र विवेक कहाँ जान्छ म बुझ्दैनौँ। नेपाल सरकारका संस्थामा मात्रै तह हुन्छन्, 8औं तह, 9औं तह, अब कति 12 15 कति तह मलाई थाहा भएन, होइन, त्यही पनि थाहा छ मलाई 11औं तह अरे 12औं तह, होइन, अब कति कति तह हुन्छ। तर हामी प्राइभेट इन्स्टिच्युटमा तह हुँदैन। अनि हामीले भन्यौँ हामी 8औं 9औं 12औं तह मान्दैनौँ, हामी मान्छौँ त्यसको रकम कति हो। रकम आजको डेटमा 8औं तहको 48,737 रुपियाँ हो, ल त्यही लेखिदिनुहोस्, हामी 48,737 रुपियाँ दिन मन्जुर छौँ। तह हामीमा लागू हुँदैन, किन भन्दाखेरि हामी सरकारी स्वामित्वको संस्था होइनौँ। सरकारको बजेटमा सरकारलाई दोहन गरेर काम नगरे पनि तलब खाएर बस्ने प्राणी हामी होइनौँ। हामी सम्पूर्ण आफ्ना स्रोत र साधन आफै हामीले चाहिँ नि जुटाउनुपर्छ र त्यसको बावजुद करोडौँ रुपियाँ के अरबौँ रुपियाँ मेडिकल कलेजहरूले मात्रै राज्यलाई ट्याक्स तिर्छ, अरबको रूपमा, करोड होइन अरबौँ रुपियाँ हामी राज्यलाई मेडिकल कलेजबाट ट्याक्स तिर्छौँ। स्वदेशी विद्यार्थीबाट, विदेशी विद्यार्थीबाट हस्पिटल सञ्चालन गरेर अरबौँ रुपियाँ राज्यलाई पनि ट्याक्स तिर्छौँ। भनेपछि एकातिर राज्यको स्रोत र साधन दोहन पनि गर्दैनौँ, होइन, 1 घन्टा जागिर खाने अनि 12 घन्टा चाहिँ आफ्नो क्लिनिकमा हामी हल्लिँदा पनि हल्लिँदैनौँ, होइन। र चाहिँ नि राज्यद्वारा संस्थालित संस्थामा अरूले आएर काम गरिदिन्छ भन्ने भावना पनि बोकेर हिँड्दैनौँ हामी। त्यसैले सिम्पल अर्थमा हामी रकम जति 8औं तह उहाँहरूको छ 48,737 रुपियाँ हामीले त्यो प्रधानमन्त्रीलाई पनि भन्यौँ, शिक्षा मन्त्री स्वास्थ्य मन्त्रीलाई पनि भन्यौँ। त्यही कुरा शिक्षा मन्त्रीसँग बसेर संयुक्त रूपमा एग्रिमेन्ट गरेर विज्ञप्ति गरेर हामीले विज्ञप्ति पनि निकाल्यौँ कि अब उपरान्त सम्पूर्ण विद्यार्थीहरूले 48,737 रुपियाँ अथवा त्यो 8औं तहको स्यालेरी हो। यो किन जरुरी छ भन्दाखेरि मैले भनिहालेँ, पहिलो कुरा हामी सरकारी होइनौँ, तह छैन। दोस्रो कुरा ल राज्य हो, राज्यद्वारा संस्थालित कतिवटा 4वटा संस्था छ जम्मा, होइन। 80% विद्यार्थी हामी पढाउँछौँ, नेपालको 70-80% स्वास्थ्य क्षेत्र हामी हेर्छौँ टर्सरी केयरको, प्राइमेरी सेकेन्डरी राज्यले हेर्छ, ठिक। भनिसकेपछि भोलि राज्यको दिमाग फिर्यो, राज्यलाई अब 15 दिनमा चाहिँ उसले 8औं तहको तलब चाहिँ 80,000 भनिदियो भने अनि फेरि विवाद गर्नु, अनि फेरि झगडा गर्नु। किन भन्दाखेरि दुर्भाग्यवश मलाई के लागेको थियो भन्दाखेरि बडो मेहनतले हामीले यो पिजीको स्टुडेन्टहरूलाई पढाउँछौँ जस्तो लागेको थियो, उनीहरूको लागि रात दिन हामीले मेहनत गरिरहेको छौँ, हामी चिन्तित छौँ भन्ने जस्तो लाग्थ्यो। हेर्नु, पैसा त कति हजारले पुग्छ त यो देशमा खाना लाउन? 20,000ले, 50,000, लाख, 10 लाख, करोड, कति लाग्छ? किन भन्नुहुन्छ? तपाईँलाई लाग्छ कि 48,000 रुपियाँ नै नभई हुँदैन भन्नुहुन्छ भने मेरोमै फ्लोरमेटहरू यहाँ 500 जना फ्लोरमेट हुनुहुन्छ जसको तलब चाहिँ 17-18 हजार रुपियाँ छ, जुन राज्यले मिनिमम तोकेको छ, होइन त? एउटा प्रहरीको तलब चाहिने, दिनभरि काम गर्ने प्रहरीको ट्रफिकको तलब चाहिने कति छ? 25,000, 30,000, 35,000 महिनाको छ। भनेपछि 48,000 बाँच्नको लागि यो नेपालमा नभई हुन्छ भने सबैले तोकिदिनुहुन्छ 48,000। एकातिर त्यो, अर्कोतिर मलाई के लागेको थियो भन्दाखेरि हाम्रो मेहनत हेरेर, बिमारी विद्यार्थीप्रति हाम्रो समर्पण हेरेर, हाम्रो प्रबल इच्छा चाहिने संस्थालाई बढाउँ ताकि भोलि आउने पिजीलाई राम्ररी काम गर्न सकौँ, नयाँभन्दा नयाँ टेक्नोलोजी ल्याउन सकौँ, उनीहरूलाई चाहिने सबल बनाऊँ भनेर लाग्छ भन्ने म भ्रममा थिएँ, होइन? अनि मलाई के लाग्थ्यो भन्दाखेरि अरूले गरे पनि मेरा विद्यार्थीहरूले चाहिँ मलाई बुझ्छन् भनेको है, अनि त्यो लागेको थियो, तर त्यो होइन रहेछ, त्यो भ्रम मेरो टुट्यो। भनेपछि अब आउनेका हाम्रा पालाका पिजी अस्ति अब आउने पिजीहरू चाहिँ पहिलो कुरा त उहाँहरूलाई तलब चाहिने रहेछ, उहाँहरू विद्यार्थी होइन रहेछ, उहाँहरू चाहिँ नि जागिरे हुनुहुँदो रहेछ, आवश्यक चिकित्सकहरू, उहाँहरूलाई तलब चाहिँदो रहेछ। सबजनाले त्यही अभिव्यक्ति दिन्छन्, तलब दिनु पर्यो उहाँहरूलाई, उहाँको पारिश्रमिक दिनु पर्यो। मैले भने ए प्रभु, उहाँहरूले काम गरेको त मेरो लागि होइन नि त, उहाँहरूले काम गरेको त सिक्नको लागि काम गरेको हो नि। अबको 3 वर्षमा त उहाँहरू त फ्रीली बजारमा चाहिँ नि प्रतिस्पर्धामा उत्रिनुपर्छ एज अ स्पेसलिस्ट। उहाँले यो 3 वर्ष आँखा झिमिक्क गर्दा जान्छ। 3 वर्षमा त कतिवटा 150 भन्दा बढी त सञ्चरबारै पर्छ होला, 150 भन्दा बढी त बन्द हडताल छ, 150 भन्दा बढी छुट्टी छ, पर्व छ, कहिले पढ्नुहुन्छ उहाँहरूले? भोलि चाहिँ नि भोलि तपाईँ सर्जन हुने, फिजिसियन हुने, न्युरो सर्जन, गाइनोकोलोजिस्ट हुने, अनि यति बेला दुःख मेहनत गर्नुभयो भने त्यो मेरो लागि हो र तपाईँले आफूले सिक्नको लागि हो। त्यसमाथि पनि सबैजनाले बुझ्नुपर्ने एउटा कुरा के छ भन्दाखेरि जति पनि करिकुलम हुन्छ, कति घन्टा उहाँहरूले काम गर्नुपर्छ, कति घन्टा गर्नु पर्दैन, के गर्नुपर्छ, त्यो युनिभर्सिटीले हामीलाई चाहिँ नि बकाइदा चाहिँ नि यो किताब छ, यो किताब छ, यो किताबमा सम्पूर्ण कुरा लेखेर दिएको हुन्छ। यो सम्पूर्ण करिकुलम चाहिँ नि युनिभर्सिटीबाट आउने हो, हामीले एक्स्ट्रा कोही पनि लाग्दैनौँ। त्यही भएर मैले अहिले अब आउने विद्यार्थीलाई हामी के भन्छौँ भन्दाखेरि पहिलो कुरा त तपाईँहरू सोच्नुहोस्, तपाईँ को हो, तपाईँ जागिर खान आउनुभएको कि यहाँ चाहिँ नि पिजी सिक्न आउनुभएको तपाईँहरू विद्यार्थी, एक। दोस्रो कुरा, एकचोटि कन्ट्र्याक्ट गरिसकेपछि अहिले नै बरु हाम्रोमा आउँदैन आउनुहोस्, नपढ्नुहोस् हाम्रोमा, पढ्नुहुन्छ र युनिभर्सिटीसँग चिकित्सा शिक्षा आयोग छ, अब तपाईँ कन्ट्र्याक्ट लिएर आउनुहुन्छ भने तपाईँ बसुन्जेल तपाईँले यहाँबाट पास गरेर नआउनु, त्यही कन्ट्र्याक्ट भ्यालिड हुनेछ। भोलि राज्यले आफ्नो स्वामित्वका संस्थालाई बढाउने घटाउने उसको जिम्मा हो। राज्य हामीभन्दा ठुलो हो, राज्यले जे गर्न पनि सक्छ, त्यो हामी गर्न सक्दैनौँ। त्यसैले चाहिँ नि अब उपरान्त म के भन्न चाहन्छु भन्दाखेरि एकचोटि कन्ट्र्याक्ट भइसकेपछि दोस्रो कन्ट्र्याक्ट लागु हुँदैन। तेस्रो, हामीले विभेद गर्न या विवाद गर्न चाहेको भए, यदि हामी अदालतमा गएको भए हामी अहिले पनि यो अहिले जुन यो रेट्रोस्पेक्टिभ आठौँ तह जुन मागिरहेका छन् अहिले पढिरहेकाले, अहिले पनि मलाई 100% विश्वास छ न्यायपालिकाले त्यो कुरालाई काटिदिन्छ। किन भन्दाखेरि त्यो गैर कानुनी हो, त्यो गैर जिम्मेवार अभिव्यक्ति हो, चाहे त्यो राज्यको पक्षबाट होस् या ती निकाय जसले यो कुरा लेख्यो, होइन। त्यसले गर्दाखेरि हामी अझै पनि अदालत जान सक्छौँ, त्यो अर्को कुरा हो। तर त्यति भन्दै गर्दा मेरो अनुरोध सम्पूर्ण विद्यार्थीहरू जो अहिले आइसक्नु भएको छैन तुरुन्त आउनुहोस्, आफ्नो कलेजमा युनिभर्सिटीमा जानुहोस्, एउटा लेटर लेखाउनुहोस् कि हामीले क्लास छोडेको थियो र हामीले पढ्न पाऊँ भन्नुहोस्, आउनुहोस्, रिज्युम गर्नुहोस्, आफ्नो पढाइ जतिभन्दा चाँडो सक्नुहुन्छ। किन ढिलो गर्नुभयो भने तपाईँको 6 महिना वर्ष दिन ल्याप्स हुन्छ है। त्यसैले चाहिँ नि आठौँ तह होइन, पैसा आठौँ तह बराबरीको, आठौँ तह हामीलाई लागु हुँदैन।
नेपालका मेडिकल कलेजहरूको सिट संख्या नबढाइए चल्नै नसक्ने अवस्थामा पुगेका हुन्।
मतलब जस्तो हो, हिजो अस्ति भारतमा चाहिँ नि जम्मा 256वटा मेडिकल कलेज थिए, 40,000ले पढ्न पाउँथे। अहिले मोदीको सरकार आएको छन्, 700वटा मेडिकल बनिसक्यो, 1,15,000 विद्यार्थीले अहिले पढ्न पाउँछन्। बङ्गलादेशमा हिजो अस्ति चाहिँ नि कति विद्यार्थी थिए र 2,000 विद्यार्थीले पढ्थे, आज बङ्गलादेशमा 12,000 विद्यार्थीले पढ्छन्। भनेपछि तपाईँले यहाँ सिट बढाइदिनु भयो र सिट उल्टै घटाइदिनु भयो भने हाम्रा विद्यार्थीहरू कहाँ जाने भयो त? विदेश जाने भयो नि त। दुःख पनि पाउनु भयो, यहाँभन्दा एडुकेसनको लेभल पनि कम छ, र हाम्रो ठुलो धनराशि पनि उतै जाने भयो नि त। यो विभिन्न अभिव्यक्ति दिएको दिन्छु क्या, नेपालमा कतिजना डाक्टर चाहिन्छ, डाक्टर धेर भयो भन्ने, या त तिनीहरूको विवेक छैन। वसुधैव कुटुम्बकम, यो सारा संसारै एउटा घर हो आजको डेटमा। यहाँ मैले मेरो लागि प्रड्युस गर्दिनँ, ग्लोबल मार्केटको लागि मैले प्रड्युस गर्नुपर्छ। आज क्युबाको मोडल हेर्नुहोस् त, 50,000 चाहिने स्वास्थ्यकर्मी क्युबाले प्रत्येक वर्ष प्रड्युस गर्छ। आज 1/4 संसारको डाक्टर र चाहिने पारामेडिकल मेडिकल मान्छेहरू क्युबाको छ, यहाँ छैन, बाहिर विदेशमा छ। खरबौँ रुपियाँको धनराशि आफ्नो देशमा उनीहरूले भित्राएका छन्। आज अमेरिकाले यत्रो वर्षदेखि स्याङ्सन लगाउँदा पनि उनीहरू बाँचिरहेका छन्। त्यसैले हामीले यदि आज सिट बढाएनौँ भने पहिले त संस्था कुनै पनि चल्न सक्दैन। नेपालको सबै मेडिकल कलेजहरू धराशायी हुन्छन्, किनभने 10 वर्षदेखि सिट पनि बढाउनु भएन, फी पनि बढाउनु भएन। कहाँको अर्थशास्त्रको नियम हो यो? त डुबिन्छ नि त। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि समय सापेक्षिक रूपमा स्ट्रिक्ट क्राइटेरिया छ, त्यसलाई टेकेर सिटको वृद्धि हुनु पर्यो एक, र फी रिभ्यू हुनुपर्छ, फी रिभ्यू हुनुपर्छ। यो चाहिँ नि सिम्पल चाहिँ नि यो प्राकृतिक नियम हो, यहाँ कुनै एक्स्ट्रा होइन। कतिजनाले भने पनि ओहो यहाँ चाहिँ नि उहाँहरूले चलखेल गरेर आफ्नो सिट बढाउन लगाउनु भयो। मैले भने त हामी चल्ने स्थितिमै छैनौँ यथास्थितिमा, किनभने मेन पावर बढेको बढै छ, स्यालेरी बढेको बढे, इन्फ्लेसन बढेको बढै छ, होइन, सामानको दाम बढेको बढै छ। अनि कसरी हस्पिटल चलाउने? म भन्छु नि, ती व्यक्तिहरू जसले चाहिने त्यो खोक्रो नारा र अभिव्यक्ति दिन्छन्, किनभने तिनीहरूले जीवनमा कहिले पनि 1 रुपियाँ ब्याङ्कको लोन लिएर संस्था बनाएका छैनन्। मुखले प्याट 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 भाषण मात्रै दिने हुन्। या सरकारी स्वामित्वका चाहिने स्रोत र साधनलाई दोहन गरेर बसेका छन्। यहाँ सबैभन्दा ठुलो विडम्बना यो देशको के छ भन्दाखेरि जहिले पनि हाम्रो प्राइभेट सेक्टरको नीति निर्माण गर्ने को हुन्छ? सरकारी मात्रै हुन्छ। सरकारी मान्छेले सबै कुरा हाम्रो बुझ्छ भनिसकेपछि इक्वल्ली हाम्रो पनि त्यहाँ प्रतिनिधित्व हुनु जरुरी छ। अनि मात्रै डिबेटबाट, संवादबाट, डिस्कसनबाट केही निचोड निस्किन्छ। जहिले पनि भन्छन् सरकारीलाई यतिमा पुगेको छ, राज्यसँग एउटा साधारण हामी जस्ता मान्छेको कम्पेयर गर्न मिल्छ? त्यसैले चाहिँ नि हाम्रो एउटै अभिव्यक्ति के हो भन्दाखेरि अब उपरान्त राज्यले के कुरा निर्णय गर्छ भने प्लिज त्यसका मेन स्टेक होल्डरलाई पनि बोलाइदिनुहोस् छलफलमा।
नेपालका मेडिकल कलेजहरूमा विदेशी विद्यार्थीहरूलाई बढी भन्दा बढी आकर्षित गर्न सकिए राज्यलाई के फाइदा पुग्छ?
विदेशी विद्यार्थीहरू नि विदेश भन्नाको पनि अब हेर्नु, हामी चाइना र इन्डियाको बिचमा छौँ। चाइनाको आफ्नै छ संरचना। भारतमा मैले बार बार भन्छु, यो वर्ष भारतमा करिब करिब 30 लाख विद्यार्थीले जाँच दिन्छन्, 15 लाख पास हुन्छन्। भारतमा जम्मा पढ्न पाउने 1,15,000 मात्रै हो, 1,20,000 पढ्छन्। भनेपछि 14 लाख विद्यार्थी आजको डेटमा भारतमा पढ्न चाहन्छन् हातमा पैसा लिएर। अनि हामीले नेपालमा कति राखिदिएको छौँ? जम्मा 560 जनाले मात्रै विदेशीले पढ्न पाउँछ नेपालमा। जबकि 560 जना भनेको 560 करोड यो देशभित्र आयो। यदि हामीले त्यसलाई चाहिने 5,000 गरौँ न, 5,000 करोड विदेशी पैसा देशमा आउँछ। तर त्यो विवेक हामीलाई छैन। यहाँ त मलाई भन्छन् नि, यो देशमा कति आउँछ के मतलब, मेरो खल्तीमा कति आउँछ, होइन, सबजना त्यसमा बचेका छन्। त्यसले गर्दाखेरि अर्थतन्त्रको विकास नभई देशको विकास हुँदैन। त्यसैले यो देशको समग्र विकास चाहने हो भने मेडिकल एडुकेसनलाई गरिमामा बनाऊ, बढीभन्दा बढी संस्थाहरू खोलौँ, बढीभन्दा बढी विद्यार्थीहरूलाई इनरोल गरौँ। र ठिक छ, तपाईँलाई लाग्यो स्वदेशी धेर भए त विदेशी ल्याउन, भारतबाट हजारौँ हजार विद्यार्थी चाहिँ आउन रेडी छन्, ठुलो धनराशि देशमा आउँछ। र भारतीय विद्यार्थीलाई पढाएर भारतमा पठाउँदा हामीलाई के घाटा छ? देशलाई ठुलो राजस्व पनि आयो र इन्टर्नल मेडिकल टुरिज्मको पनि विकास हुन्छ। इन्टर्नल टुरिज्मको विकास भनौँ, भारतबाट त एउटा विद्यार्थी यहाँ पढ्न आयो भने उसका चाहिने परिवारका दसौँ पचासौँ सदस्य आउँछन् र एउटा भारतीय विद्यार्थीले 5-6 वर्ष यहाँ बस्यो भने 1 करोड खर्च गर्छ र 1 करोड फी भन्दाखेरि 2 करोड रुपियाँ देशमा एउटाबाट आउँछ। भनेपछि अरू कुनै पनि विषयवस्तु नेपालमा पढ्न आउनेवाला छैनन् विदेशी। नेपाली भाषा पनि नेपालमा आएर पढ्दैनन्। तर मेडिकल एडुकेसन मात्रै एउटा यस्तो कुरा छ, एमबिबिएस पढ्नको लागि, पोस्ट ग्रेजुएट पढ्नको लागि हजारौँ हजार लाखौँ विद्यार्थी इन्ट्रेस्टेड छन्। उनीहरूलाई काउन्सिलिङ गर्नु पर्यो राम्ररी, होइन?
स्पोर्ट एडमिसन हुनु पर्यो, हाम्रो यहाँ प्रक्रिया सजिलो बनाउनु पर्यो, उनीहरूलाई आउने वातावरण बनाउनु पर्यो। त्यो बनायो भने हाम्रो अर्थतन्त्र यति माथि जान्छ। तर अब अहिले भनौँ न यो अस्थिर सरकारमा होइन, एउटा मान्छेले सोच्ने, उसले सोच्दा सोच्दै त्यसको चाहिँ नि कि सरुवा भइसकेको हुन्छ कि जागिर गइसकेको हुन्छ कि अर्कै मन्त्री भइसकेको हुन्छ, त्यो छ समस्या।
मेडिकल कलेज र आवासीय चिकित्सक बीचको सहमति कार्यान्वयन नगरे सम्बन्धन खारेज गर्ने स्वास्थ्य मन्त्रीको भनाइलाई कुन रूपमा लिनु भएको छ?
सम्बन्धन भन्ने कुरा तपाईँ र मेरो व्यक्तिगतले आउने र जाने होइन। सम्बन्धन लिनलाई पनि ठुलो मेहनत तपस्या गर्नुपर्छ होइन। सम्बन्धन खारिज गर्ने पनि निकाय अर्कै होला। त्यसले गर्दाखेरि मन्त्रीज्यूलाई कुनै कुरा, अब मन्त्रीज्यूले हामीसँग बस्दा एउटा कुरा गरिदिनुहुन्छ, उनीहरूसँग अर्को कुरा गरिदिनुहुन्छ। मैले भनेको यदि मन्त्रीज्यूलाई केही मनमा शङ्का छ भने हामीलाई बोलाउनुहोस् न, हामी तपाईँलाई बुझाउँछौँ नि, तपाईँले के बोल्दा तपाईँलाई पनि राम्रो हुन्छ भन्ने कुरा होइन। तर के हुन्छ भन्दा मन्त्री जस्तो गरिमा भएको मान्छेले दिएको कुरा चाहिँ भविष्य विभेदकारी नहोस् होइन। पछि त्यसलाई चाहिँ नि मान्छेले ट्रोल गरून् अन्यथा उहाँले बोल्नु त बोलिदिनु भयो, तर सायद उहाँ आफै दुःखी हुनुहुन्छ होला मैले के बोलेँ भनेर होइन। पहिलो कुरा। दोस्रो कुरा, जीवनको कुन चाहिँ दिन हामीले राज्यले भनेका कुरालाई मानेका छैनौँ होइन। उहाँले के भन्नुभयो अरे, हामीले त यो धेरै कुराहरू सब कुरा बन्द गरिदिन्छौँ। उहाँले बन्द गर्ने होइन, हामीले चाहिँ बन्द गर्ने हो।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
भिजालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.